सबैजना साथीहरूलाई स्वागत छ। म चाहिँ प्रोग्रामतिर जान लागेको। एकदम धेरै शान्त छ होइन, माहौल चाहिँ सबैतिर बन्द छ होइन। हिजोको आन्दोलन पछिको अवस्था हो होइन, कर्फ्यू जारी भएको छ। सो प्रोग्रामतिर चाहिँ जानुपर्छ होइन। म चाहिँ निस्किँदैछु, माहौल कस्तो छ। म भर्खर बाहिर निस्केको, बिहानदेखि निस्केको चाहिँ छैन। छुटपुट छुटपुट बाइकहरू चाहिँ हिँडिरहेको जस्तो आवाज होइन आइरहेको छ। के हुन्छ साथीहरू, म सब लाइक टु अपडेट गर्छु तपाईँहरूलाई चाहिँ। अनि सबै बन्द चाहिँ भएको छ यहाँनिर। हेरौँ कस्तो छ माहौल। थोरै थोरै मान्छेहरू चाहिँ हिँडिराख्नु भएको छ होइन, बाँकी अरू चाहिँ सबै चाहिँ बन्द भयो। परिवर्तनको लागि उठेको आवाज, भ्रष्टाचार अन्त्यको लागि उठेको आवाज होइन हिजो अनि अस्तिको आन्दोलनले आज एकदम धेरै सुनसान माहौल भएको छ। दाङ घोराहीतिरको अहिलेको अवस्था चाहिँ होइन यस्तो छ साथीहरू। देखाउँछु म तपाईँहरूलाई कस्तो छ। अनि उतातिर गएर पनि अनि एक्कासी नै भयो कि जस्तो लाग्छ कि मलाई। त्यो त एक्सपेक्ट नै थिएन यति धेरै सार्वजनिक सम्पत्तिहरूदेखि लिएर सबै तोडफोड, यतिजनाको ज्यान जान्छ। My God, सोचेको थिएन मैले चाहिँ होइन। सायद कसैले पनि यस्तो चाहिँ गरेको थिएन होला, यति सुरु हुन्छ यो फेस गर्नुपर्छ भनेर चाहिँ, तर भयो होइन। अब भ्रष्टाचार अन्त्यको लागि भएको हो। एकदम धेरै सुनसान चाडपर्वको बेला होइन, माहौलहरू यस्तो छ। यतातिरको चाहिँ मलाई चाहिँ के फिल भयो नि, कोभिड-19को बेला कोही मान्छे पनि बाहिर अलाउड नहुन्थ्यो नि त आउनलाई, सो त्यस्तै फिल चाहिँ भयो आजको चाहिँ। के हो साथीहरू, जान्छु कहाँ कहाँ के के छ सटिकमा है। घोराहीतिर पनि सब सार्वजनिक संरचनाहरू अलमोस्ट गयो होइन। एकदम धेरै शान्त शान्त, केही छैन। छुटपुट कामकाजले मान्छेहरू हिँड्नु चाहिँ भएको छ होइन, तर केही छैन साथीहरू, केही छैन। शहीद गेटनिरको नि हिजो त्यो सबै फालेको क्या होइन, केही नै देखिरहेको छैन, सबै गयो होइन, आगो लगायो होइन। जस हिजोको घोराहीमा चाहिँ हिजो चर्क्यो है, यस्तै बेसी भयो क्या। अस्ति त त्यो नर्मल भएको थियो, चाहिँ कर्फ्यू लाउनु पर्ने सिचुएसन आयो साथीहरू। के गर्नु, हाम्रो देश यस्तै छ, भ्रष्टाचारहरूले गाजेको देश। अनि परिवर्तनको लागि आवाज उठाउँदा कतिले ज्यान गुमाउनु पर्यो, युथहरू भनौँ न, स्पेसल स्टुडेन्टहरू। My God.